परिवर्तित समयसँगै परिवर्तनको संवाहक रूपमा विगत 2004 सालदेखि अनवरत रूपमा देश र जनताको लागि क्रियाशील रहँदै आएको नेपाली काङ्ग्रेसले जहानीय राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था र 250 वर्ष लामो राजतन्त्रको अन्त्य गरी 2062-63 सालको जनआन्दोलनबाट गणतन्त्रको स्थापना गरी तत्कालीन विद्रोही नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याई यो देशको मुहार फेर्ने संविधान सभा मार्फत जनप्रतिनिधिबाट निर्मित चिर प्रतीक्षित संविधान निर्माण गर्ने अभिभावकत्व भूमिका पनि नेपाली काङ्ग्रेसले निर्वाह गरेको सर्वविदितै छ। गणतान्त्रिक, लोकतान्त्रिक र समावेशी संविधानको मर्म अनुरूप स्थानीय निकायको निर्वाचन सम्पन्न गरिसकेको र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन सम्पन्न गरी राष्ट्रलाई गतिशीलता प्रदान गर्ने मुख्य जिम्मेवारीका साथ नेपाली काङ्ग्रेस कटिबद्ध भएर नेपाली जनताको माझ देशैभरि छाएको छ। जस अनुरूप सिन्धुली जिल्लाको छोरा, विकास प्रेमी, जुझारु व्यक्ति जो सधैँ बेरोजगार युवाहरूको रोजगारी, मस्तिष्क अशिक्षितहरूको विद्यालय, बाटोघाटो, पुल पुलेसा, खानेपानी लगायत जिल्लाको विकासका निमित्त अनवरत रूपमा अहोरात्र जनताको सेवामा समर्पित जनप्रेमी नेता नरेन्द्र जङ थापा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ सिन्धुली क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिई जिल्लावासीको सेवाका निमित्त आएका छन्।
सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस। सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए बुबा आमा हो भोट हालौँ रुखमा।
तत्कालीन गाउँ पञ्चायतका अध्यक्ष पदम जङ थापाको छोरा नरेन्द्र जङ थापा विभिन्न कालखण्डमा राजनीतिक आरोह अवरोह पार गर्दै 2049 सालमा जिल्ला विकास समिति सिन्धुलीको सभापति हुँदा जिल्लावासीको मन, मस्तिष्क र हृदयमा बस्न सफल थापाले शिक्षा, स्वास्थ्य, सामाजिक कार्यमा गरेको योगदान युगौं युगसम्म पनि सिन्धुलीवासीले स्मरण गरिरहनेछन्।
शान्ति अनि अमन चैन देशमा ल्याउने पार्टी हो, त्यसैले त रुखैमा भोट हालौँ साथी हो। शान्ति अनि अमन चैन देशमा ल्याउने पार्टी हो, त्यसैले त रुखैमा भोट हालौँ साथी हो। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए आमा बुवा हो भोट हालौँ रुखमा।
थापा पार्टीगत भन्दा पनि सिङ्गो जिल्लाकै नेता हुन् भन्नेमा विपक्षी नेताहरूको पनि कुनै दुविधा नरहेको र उहाँको विकल्प पनि नभएको जानकारहरू बताउँछन्।
अब नरेन्द्र जङ थापा भने पदम थापा भने एउटा सिन्धुली जिल्लाको चर्चित र चाहिँ विश्वासिलो मान्छे हुनुहुन्थ्यो। अनि उहाँको छोरा नरेन्द्र थापा। अब नरेन्द्र थापाको बारेमा चाहिँ मलाई लाग्छ यो सिन्धुली जिल्लामा नरेन्द्र थापालाई चाहिँ मन नपराउने मान्छे कमै मात्रा होला है। उसले किनभने अहिलेसम्म नराम्रा कामहरू पनि गरेको छैन र सबैलाई चित्त बुझाएर काम गरेर देखिन्छ। त्यसले गर्दा नरेन्द्र थापा चाहिँ सिन्धुली जिल्लालाई चाहिने आवश्यकता मान्छे हो, चाहिने मान्छे।
पहिलो कुरा त मान्छे पैसाले जन्मेको पनि हुँदैन र मान्छे पैसा मर्दाखेरि पनि लाँदैन। म त्यो कुरालाई आत्मसात गरेर मेरो सम्पत्ति भनेकै इष्टमित्र, मेरो सम्पत्ति इज्जत भनेकै तपाईँहरू जस्तै साथीभाइ, दिदीभाइ, दाजुबहिनीहरू नै हो।
मैले चाहिँ 2049 सालतिर उहाँ जिल्ला सभापति हुँदाखेरि नरेन्द्र थापालाई चिनेको हुँ राम्रोसँग। त्यतिखेर म 8-9 क्लासमा पढ्थेँ। जति बेला उहाँले जिल्ला सभापति हुँदै गर्दा सिन्धुली जिल्लामा सर्वप्रथम डोजर लगेर गाउँ गाउँमा चाहिँ सदरमुकामबाट गाउँ गाउँ जाने शाखा बाटाहरू विस्तार गर्नलाई चाहिँ उहाँले ठुलो योगदान दिनुभएको थियो।
मान्छेले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा चाहिँ आफ्नो क्षमता, आफ्नो सोच, आफ्नो चेतनाकै विकास हो। यो बाटो पनि यसरी खनेर ल्याछ, यत्रो दुःख गरेर ल्याछ, तर अहिले चाहिँ के भनेदेखि मेरो बारीतिर भल लगाइदियो, मेरो करेसा मिच्दियो भनेर भत्काइदिनु पनि त नबुझेको मान्छेले त सक्छ नि। यो बाटोले कति सुविधा पुर्याउँछ भन्ने कुरा नभएर झोक चल्दाखेरि मेरो सम्पत्तिमा यिनले बाटो खन्ने, यिनले गाडी कुदाउने भनेर बिगार्न पनि सकिन्छ नि। त्यसैले सबभन्दा पहिले मान्छेको चेतनाको विकास हुनुपर्दछ। नेपाली काङ्ग्रेस भनेको यस्तो पार्टी हो, यहाँहरू कतिले पुराना मान्छेहरूले सुन्नुभएको छ, नयाँ मान्छेहरूले पढ्नुभएको छ। यो देशमा एउटा जहानिया शासन जसले शासन गर्दाखेरि उनीहरूको झ्यालमा मुन्टो ठडाएर हेर्न पाइँदैन थियो। रातो छ भने रातो भन्न पाइँदैन थियो, किन रातो भन्ने सेतोलाई भन्दाखेरि सेतै भन्नु पर्थ्यो। त्यो अवस्थाबाट जनतालाई आज एउटा प्रजातन्त्रको अनुभूति गराउने पार्टी नेपाली काङ्ग्रेसै हो।
सम्पूर्ण क्षेत्र नम्बर 2 सिन्धुली क्षेत्र नम्बर 2 का चाहिँ मतदाताहरूलाई चाहिँ नरेन्द्र थापालाई भोट हालेर तपाईँहरू विजय गराउनुहोस्। उहाँ जस्तो त्यागी नेता चाहिँ काङ्ग्रेसको लागि समर्पित नेता चाहिँ हाम्रो जिल्लालाई आवश्यकता छ भन्न चाहन्छु।
2016 सालमा यदि काङ्ग्रेसका नेता महामानव भन्छौँ हामी उहाँलाई जति सम्मान गरे पनि पुग्दैन। यो बीपी कोइरालाले यो हाम्रो चाहिँ के भने रोसी खोला सुनकोशी हुँदै आज सिन्धुलीबाट बर्दिवास यो बाटो जोड्ने परिकल्पना नगर्नु भएको भए सायद आज त्यो बाटो बन्दैन थियो। त्यो बाटो नबनेको भए आज हामीले फेरि यसरी गाउँ गाउँमा ग्रामीण सडकहरू ल्याउन सक्दैनथ्यौँ। काङ्ग्रेसले आज हरेक गाउँमा हेल्थ सेन्टर पुर्याएको थियो। काङ्ग्रेसले आज हरेक वडामा स्कुल खोल्नलाई चाहिँ के भनेदेखि एउटा वातावरण खुल्ला बनाइदिएको थियो। काङ्ग्रेसले आज यो सञ्चारको क्षेत्रमा हरेक मान्छेले चाहिँ के भने घाँस काट्न जाँदाखेरि पनि विश्वका कुरा बुझ्ने एउटा सञ्चारको विकास गरिदिने काङ्ग्रेस हो।
नरेन्द्रजङ थापाज्यू पुस्तौँदेखि यो जिल्लाको गरिब जनतालाई सेवा गर्दै आउनुभएको परिवारको सदस्य हुनुहुन्छ। उहाँले विगतमा जिल्ला सभापति हुँदा पनि यो जिल्लाको धेरै गरिब असहायहरूलाई मद्दत गर्दै आउनुभएको छ र उहाँ अहिलेको परिस्थितिमा म राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र उहाँहरू नेपाली काङ्ग्रेस, हामी एउटै लोकतान्त्रिक गठबन्धनका सदस्य छौँ र उहाँलाई यो जिल्लावासीले रुचाउनुहुन्छ र हामी दुईजनाकै जनसेवा गर्ने भावना मिल्दो भावनाले म चाहिँ नरेन्द्र जङजीसँग उभिएको छु।
जिल्ला स्तरीय पार्टीमा काम गर्ने चाहिँ वामपन्थीहरूका कुराहरूलाई पनि हामीले बुझ्दा हामीसँग उहाँहरूले नै व्यक्त गर्नुभएको कुरा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हरिबोल गजुरेल भन्ने मान्छे अत्यन्त अधिनायकवादी प्रवृत्तिको मान्छे, उहाँले एमालेबाट टिकट केशव देवकोटाले पाइसकेको यो प्रदेशको टिकट पनि खोसेर चाहिँ के बनाइदिनु विनोद के अरे खड्कालाई दिलाउनु भयो भनेर सिन्धुलीमा पेपरमै आएको छ। हरिबोलजीको चाहिँ यो अधिनायकवादी एउटा प्रवृत्तिबाट कति उहाँकै पार्टीमा रुष्ट रहेछन् भन्ने कुराहरू यहाँहरूले बुझ्नु भएको छ कि छैन। एउटा रामकुमार पौडेल भन्ने मान्छेले दरखास्तै दिएको थियो चुनाव लड्छु भनेर, अहिले उहाँहरूले विभिन्न किसिमका दबाब, त्रास र धम्की दिएर त्यो दरखास्त फिर्ता गर्नुभयो। उहाँले दरखास्त दिनु भनेको त्यो हरिबोलजीको प्रवृत्तिको विरोधमा दरखास्त दिएको होइन र? हामीले यसरी पनि बुझ्न जरुरी छ।
हामी राजनीतिक विचारधारामा प्रजातन्त्रमा विश्वास गर्छौँ, तर जीवनशैली एउटा वामपन्थीको बिताउँछौँ। मैले जतिको यो जिल्लामा गरिबलाई सेवा गरेको कोही पनि छैन, त्यही असली वामपन्थी म हो जीवनशैलीमा, तर प्रजातान्त्रिक धारमा चाहिँ हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, स्वतन्त्रतामा विश्वास गर्छौँ। त्यही लोकतान्त्रिक गठबन्धनलाई योपालिको चुनावमा सम्पूर्ण जिल्लावासीले सहयोग र मतदान गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
प्रजातान्त्रिक पद्धतिमा निर्वाचनको प्रक्रिया भनेको असाध्यै सुन्दर र आवश्यक पक्ष हो। यो 21औं शताब्दीका जनताहरू कसैको पनि रैती गुलाम हुँदैनन्। त्यसकारणले जनता भनेको चाहिँ न्यायाधीश हो। भोलि आफ्नो एउटा भविष्य निर्माण गर्नलाई हाम्रो समाजको बिचमा रहेका विसङ्गति, गरिबी, विसङ्गति, विकासका चाहिँ के भने विकासले गति लिन नसकेका जस्ता कुराहरूलाई गति दिन सक्ने एउटा चाहिँ मानिसको खाँचो, नेतृत्वको खाँचो सिन्धुलीवासीले अनुभव गर्दै गर्दा मैले उहाँहरूलाई चाहिँ न्यायाधीश छैन, यो निर्वाचनको निर्णयकर्ता उहाँहरू एउटा चाहिँ भगवान्कै रूपमा उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई स्वीकार्नुपर्छ भन्ने मान्यता राखेर म निर्वाचनमा आएको हो। मैले विगतका दिनहरूमा मेरो व्यक्तिगत व्यवहार, एउटा राजनीतिक पार्टीहरूसँगको एउटा चाहिँ सहकार्य, सहयात्राको चाहिँ के भने अनुभवले र अहिले म निर्वाचनमा केही दिनदेखि मत मागेर आउँदै गर्दाखेरि मलाई माया गर्ने पुराना पुराना मित्रदेखि नयाँ पिँढीहरूले पनि मलाई एउटा नेताको रूपमा होइन, एउटा जिम्मेवारी दिएर असल सेवकको रूपमा स्वीकार्ने परिस्थिति सिर्जना भएको मैले अनुभव गरेको छु।
सिन्धुली जिल्लाकै थामी समुदायहरूले चाहिँ उहाँलाई नै समर्थन गर्ने प्रयास र विचार हामीले चाहिँ अगाडि बढिरहेका छौँ। उहाँले सिन्धुली जिल्लाको पहिला पञ्चायती कालदेखि नै राम्रोसितले उहाँहरूले योगदान दिँदै राम्रो काम गर्दै आउनुभएको हुनुहुन्थ्यो। अब पनि राम्रै काम गर्नुहुन्छ होला भन्ने एउटा आशाले हामी उहाँलाई नै समर्थन गर्ने वाचन नै दिन्छौँ।
एउटा इतिहास बोकेका जस्तो सिन्धुली गढी, सिन्धुली गढीको दरबार पनि आज भग्नावशेषको रूपमा मात्रै छ। त्यो सिन्धुली गढीको त्यसको सम्वर्धन र त्यसको चाहिँ के भनेदेखि राम्रो विकास गर्न सकेदेखि सिन्धुलीको सबभन्दा ठुलो एउटा पर्यटकको आकर्षणको केन्द्रको रूपमा त्यसलाई विकास गर्ने मैले एकदमै धेरै अलिकति प्राविधिक साथीहरूसँग पनि सल्लाह गरेको छु। र त्यस्तै युवाहरूलाई एउटा रोजगारीको लागि सिन्धुलीका सम्भावनाहरूमध्येमा जस्तो सिन्धुली गढीलाई पनि पर्यटन, हरिहरपुर गढीलाई पनि पर्यटन क्षेत्रको रूपमा विकास गर्नुपर्नेछ। त्यस्तै मरिन खोलामा अवस्थित पञ्चकन्या पोखरी जसको आफ्नै गौरवशाली इतिहासहरू छन्। त्यस्तै क्यानखोला गाउँपालिकामा हरिहरपुर गढी गाउँपालिकाको क्यानेश्वरमा रहेको कुण्ड पोखरीहरूको एउटा ऐतिहासिक महत्त्वलाई हामीले संरक्षण सम्वर्धन गरेर त्यसलाई प्रचार प्रसार गर्न सक्यो भने त्यस क्षेत्रमा पनि धार्मिक र अन्य क्षेत्रका पर्यटकहरूको आगमन बढ्दाखेरि त्यहाँका स्थानीय मान्छेहरूले रोजगारी पाउनु नै हुन्छ। त्यस्तै सिन्धुली जिल्लाले अहिले नेपालमै नाम कमाएको छ जुनारमा, अत्यन्त सिन्धुलीको स्वादिष्ट जुनार भनेर जुनार खेती गर्ने किसानहरूलाई अझ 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 बढी जुनार खेती गर्नलाई चाहिँ के भनेदेखि उनीहरूलाई प्रोत्साहित गर्नुपर्नेछ। त्यसै गरी सिन्धुलीका चाहिँ माथिल्लो भेगमा यो अलैँची खेती, चिया खेतीका सम्भावनाहरू पनि प्रशस्त भेटिन्छ भने देखिन्छ भने भूगोलले नै यहाँ जुनार खेती, सुन्तला खेती, कागती खेती, निबुवा खेती गर भनेर प्रकृतिले नै भनेको छ। त्यसै गरी यो माथिल्लो भेगमा अलैँची, चिया जस्ता चाहिँ के भनेदेखि यो आयमूलक खेतीहरूलाई सञ्चालन गर्नुपर्ने, सुरु गर्नुपर्ने अत्यन्त आवश्यक देखिन्छ। त्यस्तै तल्लो भेगमा यो अलिकति भित्री मधेसतिर चाहिँ बेसार खेती, अदुवा खेती जस्ता चाहिँ के भने खेतीलाई अलिकति किसानले चाहिँ के भनेदेखि पनि अलि चासो राखेर हामीले पनि, राज्यले पनि त्यसलाई अलिकति चाहिँ के भने प्रोत्साहित गर्न सक्यो भने एउटा युवा स्वरोजगारीको राम्रो अवसर बढ्छ जस्तो मलाई लाग्छ।
नरेन्द्र जङजीलाई भोट किन दिनुपर्ने भन्ने सवालमा मैले मेरो परिवारले शुद्ध मेरो पिताश्रीदेखि लिएर मैलेसम्म धेरै यहाँ जनसेवा गरेका छौँ। अहिले हाम्रो गठबन्धनमा नरेन्द्र जङजीले र हामीले आफ्नो आफ्नो अनुभव बाँडेर अझै पनि यो जिल्लाका निम्न वर्गका व्यक्तिहरूलाई धेरै सेवा गर्दै आउनुभएको व्यक्तित्व हो।
हामीले चाहिँ कुनै पनि यो नेपालको चाहिँ आपूर्तिमा चाहिँ आवश्यक पर्ने कुराहरू विदेशको मुख ताक्नु नपर्ने हुनाले यस्ता किसानहरूलाई पनि प्रोत्साहित गर्न सरकारले जुन कार्यक्रम ल्याएको छ त्यसलाई अझ अझ वैज्ञानिक ढङ्गले अझ चाहिँ के भने साँच्चै ती किसानहरूमा पुग्ने गरी यो कार्यक्रमहरू लैजान सक्यो भने सिन्धुली जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको भविष्य उज्जवल हुनेछ भन्ने मैले बुझेको छु र मैले विश्वास राखेको छु। र यिनै कुरामा म आफ्नो चाहिँ समय, बुद्धि र मैले प्राप्त गर्न सक्ने चाहिँ के भनेदेखि सुविधालाई प्रयोग गर्दै जानेछु भन्ने मेरो यहाँहरूसँग विनम्र अनुरोध छ।
50 सालबाट चाहिँ यो बाढी आएपछि मा पनि उहाँले चाहिँ जग्गा नै अब भनौँ धेरै थोरै पैसा दिएर लिएर भए पनि उहाँले चाहिँ यसको लागि योगदान चाहिँ गर्नुभएको छ। अनि हाम्रो त्यसपछि शिक्षाको पट्टि चाहिँ भन्नुपर्दाखेरि चाहिँ लिखितमा नि छ होला, अझ अहिले पनि हेर्नु मिल्छ। यो माधव स्थानमा एउटा थामी विद्यालय खोलिदिनु भएको छ उहाँले।
जनतालाई पहिले अनि पछि पुगे हामीले काम, बीबीपीको सपना पुरा गर्ने हाम्रो काम। जनतालाई पहिले अनि पछि पुगे हामीले काम, बीबीपीको सपना पुरा गर्ने हाम्रो काम। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए बुबा आमा हो भोट हालौँ रुखमा।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ सिन्धुली क्षेत्र नम्बर 2 का उम्मेद्वार नरेन्द्र जङ थापासँगै प्रदेश सभा सदस्य क्षेत्र नम्बर 2 कमा नगर सेवक जो अहोरात्र जनताको सेवामा समर्पित राजनीतिलाई समाज सेवा ठान्ने जनताको छोरा माणिक ढकाल।
यहाँका सामाजिक क्षेत्र, स्कुल खोल्ने, कलेज खोल्ने, बाटाघाटा बनाउने, बाल मन्दिर, रेड क्रस लगायत धेरै सङ्घ संस्थामा, सामाजिक सङ्घ संस्थामा, धार्मिक सङ्घ संस्थामा मेरो लगातार योगदान छ। यो सदरमुकामको माटोमा म भिजेको मान्छे, त्यस कारणले यो अहिलेको चुनावमा मलाई यति सहज छ कि पार्टीमा पनि मेरो चाहिँ के भने सबैले सर्वसम्मत बिना विवादले सर्वसम्मत मेरो उम्मेदवारी भएको छ र आम जनताको मेरा हिजोका काम कारबाहीले, हिजोका मेरा गतिविधिले, मेरो यो सादगीपनले र म प्रति जनताको ठुलो भरोसा विश्वास छ। त्यसका लागि भोलि मैले निर्वाचन जितेर गएपछि मैले मेरो बुद्धिले, विवेकले, क्षमताले भ्याएसम्म यहाँको शिक्षाको, यहाँको सुरक्षाको, यहाँको उद्योग धन्दा, बन्द व्यापार, यो रोजगारीका सिर्जना गर्ने कुराहरू र एउटा भयरहित समाजको सबैले गरिखाने वातावरण सिर्जना गरेर, सुरक्षाको वातावरण सिर्जना गरेर एउटा जुन यो अहिलेको यो लामो यो द्वन्द्वको केही अराजकता छ त्यसलाईसम्म निमिट्यान नपारेर सबै मान्छेले सहज ढङ्गले आफ्नो शिक्षा, दीक्षा, स्वास्थ्य, खानेपानी, यी आधारभूत कुराहरू, बिजुली, सडक, यो सबैमा मेरो ध्यान जाने प्रतिबद्धता छ। त्यो म गर्छु पनि। हिजो म साधारण नागरिकको हिसाबले काम गर्दा त मेरो सबै कुरामा यहाँ जोडिएर आएको छु म भनेपछि भोलि जनताले मलाई जिम्मेवारी दिएपछि म त्यो जिम्मेवारीलाई जनता जनार्दन हुन्, जनता नै देवता हुन्। त्यस कारणले मैले जुन यो सेवा गर्ने, जीवनमा एउटा सेवा गर्ने, प्रजातान्त्रिक आन्दोलनमा लाग्ने र नेपालमा यो पञ्चायती व्यवस्थाको विरुद्धमा, राजाको अधिनायकको विरुद्धमा र विभिन्न अधिनायकको विरुद्धमा म सङ्घर्ष गर्दै आएको मान्छे भएको हुनाले मलाई कुनै किसिमको पनि चुनावमा पछाडि परिन्छ भन्ने दुविधा पनि छैन।
माणिक दाई पनि त्यस्तै पार्टीमा निरन्तरता खट्नु भएको कारणले उहाँको पनि लामो इतिहास छ। सम्पूर्ण मगरहरूलाई चाहिँ एक ढिक्का भएर हाम्रो पार्टी कङ्ग्रेसलाई चाहिँ ठुलो बहुमतको साथमा विजय गराउनुपर्छ भनेर मैले निर्णय गरेको छु र यही अभियान लैजान्छु।
अहिले संसारमा यो कम्युनिजमको अराजकता, तानाशाही अब यो राजाको भन्दा पनि खराब हुँदो रहेछ, त्यो संसारमा देखिसकियो। अब अहिले चिनले धेरै उन्नति गरे पनि त्यहाँ मानव अधिकारको ठुलो हनन भइरहेछ। अब तपाईँ उत्तर कोरियाको त सुनिरहनु भएको छ, उसमासँग आँखा जुदाउँदा आँखा झिम्किए पनि उसको ज्यान जाने परिस्थिति सिर्जना भइरहेछ। त्यस कारणले अहिलेको मतदाता, अहिलेको चाहिँ यो खुला समाज, अहिलेको यो अन्तर्राष्ट्रिय यो स्वतन्त्र रूपमा बाँच्ने जुन वातावरण सिर्जना भइरहेको छ, त्यसले गर्दा यो हिजो जुन ढुलमुले एमालेको नीति थियो, म त डेमोक्रेटिक पार्टी हुँ भन्थ्यो, अब झन् अब माओवादीसँग जुन एलायन्स गरेको छ त्यसले त उनीहरूको त अन्ततोगत्वा अधिनायकै हो। उनीहरूले चाहिँ के भने शासन सत्ता कब्जा गरेर आफ्नो अनुकूल जाने हो। त्यस कारणले भोलि रातोलाई हरियो, हरियोलाई रातो पनि नहुने परिस्थिति निर्माण गर्ने कुरामा जुन उनीहरू त्यो उल्टो बाटो लागेका छन्, त्यस कारणले उनीहरूले सफलता हासिल हुँदैन। सारा यो प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति, यो उदार अर्थतन्त्रप्रति अब यो भयरहित समाजको सिर्जना गर्ने, आफ्ना चाहिँ मौलिक अब क्षमताहरूको विकास गर्ने कुरामा जनताले त्यो सबै कुराको चाहिँ के भने ख्याल गर्छन् भन्ने मलाई विश्वास छ। यो जुन अहिले नयाँ यो वाम गठबन्धन छ त्यसको झन् मलाई त हौसला बढेको छ, किनभने यिनीहरू उल्टो बाटोमा जाँदैछन्। हिजोको चाहिँ के भने रुस र चिनले चलाएको त्यो एकतन्त्रीय शासनमा जाँदैछन् भन्ने कुरा सबै मान्छेले अहिले बुझिसकेका छन्। त्यसपछि जहिले जुन यो अरू साथीहरूको उम्मेदवारी परेको छ, अब उनीहरू साथीको र मेरो बिचमा यो समाजमा कसको योगदान बेसी छ सबैलाई थाहा छ। त्यस कारणले यो अहिले यो खुला समाजमा नागरिकहरूले आफ्नो यो अमूल्य मत एकदम तपाईँको विवेक पुर्याएर प्रयोग गर्छन् भन्ने मलाई विश्वास छ।
प्रदेश सभा सदस्य क्षेत्र नम्बर 2 खमा समाजसेवी छत्रबहादुर बम्जन हुनुहुन्छ।
जुन भूकम्प आएको थियो त्यो भूकम्प मध्ये हाम्रो सिन्धुली जिल्ला पनि धेरै क्षतिपूर्ण जिल्ला हो, धेरै ग्रस्त छ, धेरै स्कुलहरू भत्के, धेरैजनाको घरहरू भत्के। आजसम्म पनि त्यो पुनर्निर्माण चाहिँ राम्रो तरिकाले हुन सकेको छैन। त्यसमा कुनै पनि हाम्रो साथीहरू, कुनै पनि राजनीतिक दलको नेताहरू, साथीज्यूहरूले पनि त्यति चासो दिएको जस्तो लागिँदैन, किनभने जनताहरूले असाध्यै दुःख पाइराखेको छ। अहिलेसम्म दोस्रो किस्ता पनि सबैजनाले पाइसकेको अवस्था छैन, कसैको घर छैन, के छैन। यतिप्रति हेर्दा मलाई एकदमै धेरै दुःख लागिरहेछ। कसैले चौडीमा अहिले पनि पढाइराखेको छ। त्यो काम चाहिँ म छिटोभन्दा छिटो म त्यसमा एकदमै फोकस हुनेछु। म आज राजनीति गर्न आएको, म कुनै पनि धन सम्पत्ति कमाउनु, ठुलो मान्छे बन्नु भनेर म होइन, किनभने मलाई आफ्नो व्यवसाय मलाई पुग्दो छ। म चाहिँ हेर्दा हेर्दै यो ठाउँ चाहिँ धेरै अन्यायमा परेको छ, हाम्रो जनताहरू धेरै अन्यायमा परेको छ। जो बोल्न नसक्ने लाटो सिधा सोझा हाम्रो जातिहरू छन्, यिनीहरू पनि धेरै पछाडिएको छन्, धेरै थिचेको छन्, हेपिएको छन्। यिनीहरूलाई चाहिँ म पूर्ण रूपमा बराबर हक अधिकार दिलाउन सक्छु अनि सम्पूर्ण भूकम्प क्षतिहरूको छिटोभन्दा छिटो म काम गराउन सक्छु भन्ने चाहिँ मैले पुरै पूर्ण यसको साथ यो मैले धारणा गरेको छु, यो मैले गर्ने पनि छु। अरू म पुरा गर्न सक्छु भन्ने म पुरा विश्वास गर्छु। सम्पूर्ण मेरो आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, म सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 खबाट प्रदेश सभामा मैले उम्मेदवारी दिएको छु। मलाई विश्वास लाग्छ यो उम्मेदवारीलाई तपाईँहरूले ध्यान दिनुभएको पनि छ। मलाई अवश्य विश्वास छ तपाईँहरूले मलाई जिताउनु हुनेछ। म पनि तपाईँहरूसँग अपिल गर्छु, मलाई तपाईँहरूले रुख छाप रुख चिन्हमा भोट लगाएर नेपाली काङ्ग्रेसलाई र म क्षेत्रबहादुर बम्जनलाई तपाईँहरूले अत्यधिक बहुमतले मत लगाई जिताउनु हुनेछ अनि जिताउन हुनको लागि म विनम्र अनुरोध गर्दछु। जय नेपाल।
आशा छ विश्वासका साथ जिल्लावासीले चार तारे झण्डावाहक रुख चिन्हमा आफ्नो अमूल्य मत दिई नेपाली काङ्ग्रेसका सम्पूर्ण उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वस्त छौँ। जय नेपाल।